ल सबैलाई गुड इभिनिङ। म चाहिँ दिलीप कुमार शाह। हामी चाहिँ एप्लिकेसन अफ बोटनी पढ्दैछौँ है, ठिक छ। ल सुन त है, आज चाहिँ यो लगभग लगभग लास्ट लेक्चर हो एप्लिकेसन अफ बोटनीको है। हामीले हिजोसम्म चाहिँ मेथड अफ प्लान्ट ब्रिडिङ पढ्दै थियौँ। मेथड अफ प्लान्ट ब्रिडिङमा इन्ट्रोडक्सन पढ्यौँ, सिलेक्सन पढ्यौँ है, ठिक छ। आज चाहिँ हामी चाहिँ के पढ्छौँ भन, मास सेलेक्सन पढ्छौँ है। के पढ्छौँ भन, मास सेलेक्सन है। योबाट चाहिँ तिमीहरूको इक्जाममा एकचोटि आइओएममा सोधेको क्वेसन हो है। मास सेलेक्सन हेर त नामैबाट क्लियर हुन्छ है। मास सेलेक्सन भनेको चाहिँ के हो भन, plant are selected from mixed population है। मेरो बाबुहरू भन त, जुन यो मास सेलेक्सन छ यसमा चाहिँ प्लान्ट्सहरू कहाँबाट सेलेक्टेड हुन्छ भन, मिक्स्ड पपुलेसनबाट है। प्लान्ट्स are selected from चाहिँ के भन, मिक्स्ड पपुलेसन है। एउटा कुरा मलाई भन त, यदि तिमी कुनै मान्छेलाई चिनिरहेको छैनौ भने है, चिनिरहेको छैन भने सबभन्दा अगाडि त्यसलाई तिमीले कसरी चाहिँ जज गर्छौ भन त, कसरी जज गर्छौ? बाहिरको उसको है एपिरियन्सले है, अन the basis of चाहिँ के भन, फेनोटाइप है। जुन चाहिँ हेर्नमा राम्रो छ है, त्यसलाई चाहिँ हामी चाहिँ के गर्छौँ भन, सेलेक्ट गर्छौँ है। हाम्रो डेली लाइफमा पनि यही कुराहरू हुन्छ है। सबभन्दा अगाडि चाहिँ तिमीहरू कोही मान्छेलाई मन पराउँछ भने त्यसको चाहिँ के गर्छौ, बाहिरी रूप हेर्छौ है। भित्रबाट त त्यो कस्तो छ त्यो पछि थाहा हुन्छ जब उसले रङ आफ्नो देखाउँछ है। त्यसभन्दा अगाडि चाहिँ के हेर्छौ मान्छेले भन, के हेर्छौ भन, फेनोटाइप हेर्छौ, यानि कि एक्सटर्नल फिचर्सहरू तिमीहरूले हेर्छौ है। त्यसो भए भन, जुन यो मास सेलेक्सन छ, मास सेलेक्सन भनेको चाहिँ कहाँ हुन्छ भन, क्रस पोलिनेटेड क्रप्समा चाहिँ के हुन्छ भन, मास सेलेक्सन हुन्छ है। कुन को भन, क्रस पोलिनेटेड क्रप्समा चाहिँ के हुन्छ भन, मास चाहिँ के हुन्छ, सेलेक्सन हुन्छ है। अब त्यसपछि आऊ के भन, प्योर लाइन सेलेक्सन है। के भन, प्योर लाइन सेलेक्सन है। सबभन्दा अगाडि मलाई भन त, pure line is obtained from भनेर सोध्छ है। Pure line is obtained by के भन, सेल्फिङ विदिन के भन, सेम पपुलेसन है। सेल्फिङ विदिन सेम पपुलेसन है। मेरो बाबुहरू भन त, how pure line is obtained from भनेर सोध्छ, के हुन्छ एन्सर भन, सेल्फिङ विदिन सेम पपुलेसन। हेर त, जुन चाहिँ तिमीले सेल्फिङ गर्छौ दुईवटा प्लान्ट भित्र है, यदि सेम पपुलेसनमा गर्यो भने हेट्रोजाइगस पपुलेसन आउँछ कि होमोजाइगस पपुलेसन आउँछ भन, हेट्रोजाइगस आउँछ कि होमोजाइगस भन, होमोजाइगस पपुलेसन आउँछ। र यसलाई चाहिँ के भनिन्छ भन, होमोजाइगस प्योर लाइन भनिन्छ है। के भनिन्छ भन, होमोजाइगस प्योर लाइन भनिन्छ है। त्यसो भए मेरो बाबुहरू भन त, जुन यो प्योर लाइन सेलेक्सन छ is based on भनेर सोध्छ है। भेरी भेरी इम्पोर्टेन्ट क्वेसन है। बेस्ड अन भनेर सोध्छ, के हुन्छ एन्सर भन, जेनोटाइप अफ the organism है। यो पनि तिमीहरूको इक्जाममा चाहिँ सोधेको क्वेसन हो। के को बेसिसमा हुन्छ भन, जेनोटाइपको बेसिसमा। भन त, pure line selection is done in भनेर सोध्छ, के हुन्छ एन्सर भन, सेल्फ पोलिनेटेड क्रप है। कुन क्रप्समा हुन्छ भन, सेल्फ पोलिनेटेड क्रप्समा हुन्छ है। केमा हुन्छ भन, सेल्फ पोलिनेटेड क्रप्समा हुन्छ है। अब त्यसपछि आऊ के भन, क्लोनल सिलेक्सन है। मैले तिमीलाई पढाइसकेको छु, भन त क्लोन भनेको चाहिँ के हो है। Clone is a vegetative unit of के भन, रिप्रोडक्सन है। त्यसो भए भन, clonal selection is done in भनेर सोध्छ है। Clonal selection is done in भनेर सोध्छ, के हुन्छ एन्सर भन, भेजिटेटिभ प्रोपागेटिङ प्लान्ट हुन्छ है। के हुन्छ एन्सर भन, भेजिटेटिभ प्रोपागेटिङ प्लान्टमा चाहिँ के हुन्छ, क्लोनल सेलेक्सन हुन्छ। मिक्सको इक्जाम्पलहरू भन त, अस्ति मैले तिमीलाई पढाएको थिएँ, यसको इक्जाम्पल एउटा चाहिँ के हुन्छ भन, बानाना हुन्छ है। अर्को भनेको चाहिँ भन म्याङ्गो है। अर्को भनेको चाहिँ के हुन्छ भन, सुगर can हुन्छ है। अर्को भनेको चाहिँ के हुन्छ भन, सुगर can हुन्छ। इटी के गर्छु, डिफाइन गर्छु। के गर्छु भन, डिफाइन गर्छु है। त्यसो भए भन, clone is a unit of चाहिँ के भन, भेजिटेटिभ रिप्रोडक्सन।
है। Clone is a unit of चाहिँ के भन भेजिटेटिभ चाहिँ के भन रिप्रोडक्सन है। Clone is a unit of चाहिँ के भन vegetative reproduction. This is all about the के भन, this is all about the के भन, this is all about the के भन mass selection, pure line selection and चाहिँ के भन क्लोनल सिलेक्सन है। सुन यता, म फेरि यसलाई चाहिँ के गर्छु, रिपिट गर्छु है। त्यसो भए भन मिक्स पपुलेसन भनेर सोध्छ, के हुन्छ एन्सर भन मास सेलेक्सन है। आइओएममा सोधेको क्वेसन हो, mass selection is done in भनेर सोध्छ, के हुन्छ एन्सर भन क्रस पोलिनेटेड क्रस है। त्यसो भए भन जुन यो मास सेलेक्सन छ यो के को बेसिसमा हुन्छ भन अन the basis of के भन फेनोटाइप है। त्यसो भए भन what is के भन प्योर लाइन सेलेक्सन है। त्यसभन्दा अगाडि मलाई भन त प्योर लाइन चाहिँ कसरी अब्टेन्ड हुन्छ है। Pure line organism is obtained by selfing within के भन सेम पपुलेसन है। र यसबाट जुन चाहिँ प्योर लाइन आउँछ यसलाई के भनिन्छ होमोजाइगस प्योर लाइन भनिन्छ है। के भनिन्छ भन होमोजाइगस प्योर लाइन भनिन्छ है। त्यसो भए मेरो बाबु नानीहरू भन त, मेरो बाबु नानीहरू भन जुन यो प्योर लाइन सेलेक्सन छ is based on भनेर सोध्छ, के हुन्छ एन्सर भन जेनोटाइप हुन्छ। कुन टाइप भन जेनोटाइप है। त्यसो भए भन pure line selection occurs in भनेर सोध्छ, के हुन्छ एन्सर भन सेल्फ पोलिनेटेड क्रप्स हुन्छ है। कुन क्रप्स भन सेल्फ पोलिनेटेड क्रप्स हुन्छ है। मैले तिमीलाई अस्ति सिकाएको थिएँ है, typical cross pollination occurs in भनेर सोध्छ है। के भन typical cross pollination occurs in भनेर सोध्छ, के हुन्छ एन्सर भन मेज हुन्छ है। यानि कि मेजमा चाहिँ के हुन्छ भन मास सेलेक्सन हुन्छ है। के भन मास सेलेक्सन हुन्छ है। के भन मास सेलेक्सन है। ठिक छ, के भन मास सेलेक्सन है। यो सरी यो मिक्स्ड पपुलेसन हो, not pollution है। यो पेन्सिल अलि गल्ती लेखिदिन्छ कहिले काहीँ, बोल्दाखेरि सही बोलिन्छ है। ठिक छ, ल सुन त है। अब त्यसपछि आऊ है क्लोनल सेलेक्सन है। त्यसो भए भन the vegetative unit of रिप्रोडक्सनलाई चाहिँ के भनिन्छ क्लोन भनिन्छ है। त्यसो भए भन क्लोनल सिलेक्सन भनेको चाहिँ केमा गरिन्छ भेजिटेटिभ प्रोपागेटिङ प्लान्टमा गरिन्छ है। कसमा गरिन्छ भन भेजिटेटिभ प्रोपागेटिङ प्लान्टमा गरिन्छ है। यसको इक्जाम्पल भनेको एउटा के हो म्याङ्गो हो, अर्को भनेको बनाना, अर्को भनेको चाहिँ के भन sugar cane. This is all about the के भन, this is all about the के भन मेथड अफ के भन प्लान्ट ब्रिडिङ है। ठिक छ, ल सुन त। सेलेक्सन पछि हामी चाहिँ के पढ्छौँ भन हाइब्रिडाइजेसन पढ्छौँ। के पढ्छौँ भन हाइब्रिडाइजेसन पढ्छौँ है। सुन यता, भन त हाइब्रिडाइजेसन भनेको चाहिँ के हो? What is hybridization? Very very important question है, भेरी गुड है। हाइब्रिडाइजेसन भनेको चाहिँ के हो? The process of obtaining है। मेरो बाबु नानीहरू भन त the process of के भन अब्टेनिङ है, the process of obtaining hybrid varieties of crop है। The process of obtaining के भन हाइब्रिड भेराइटिज अफ चाहिँ के भन क्रप्स है। The process of obtaining hybrid varieties of crop by crossing of के भन टु प्लान्ट है। मेरो बाबु बाई क्रसिङ अफ के भन टु अफ के भन डिसिमिलर जेनेटिक कन्स्टिट्युसनलाई के भनिन्छ अफ के भन डिसिमिलर जेनेटिक कन्स्टिट्युसनलाई चाहिँ के भनिन्छ हाइब्रिडाइजेसन भनिन्छ। के भनिन्छ भन हाइब्रिडाइजेसन भनिन्छ है। मेरो बाबुहरू भन न, मेरो बाबुहरू भन, जुन हाइब्रिडाइजेसनबाट अफ स्प्रिङ आउँछ है, त्यो अफ स्प्रिङ भनेको चाहिँ के हुन्छ स्ट्रङ हुन्छ है। के हुन्छ भन स्ट्रङ हुन्छ, यानि कि स्ट्रङ अफ स्प्रिङ्सलाई के भनिन्छ भन हेट्रोसिस भनिन्छ, और यसैलाई के भनिन्छ हाइब्रिड भिगोर भनिन्छ है। के भनिन्छ भन हाइब्रिड भिगोर भनिन्छ है। सुनायता सुनायता, यदि प्यारेन्ट्स भन्दा है मेरो बाबुहरू भन त, यदि प्यारेन्ट्स भन्दा चाइल्ड चाहिँ सुपेरियर भयो भने त्यसलाई चाहिँ के भनिन्छ हाइब्रिड भिगर अर हेट्रोसिस भनिन्छ है। यसैलाई तिमीले भन्न सक्छौ सुपेरियरिटी है, superiority अफ के भन, सुपेरियोरिटी अफ के भन, अफ स्प्रिङ ओभर चाहिँ के भन, ओभर चाहिँ के भन, प्यारेन्ट्सलाई चाहिँ के भनिन्छ? हाइब्रिड भिगर। और यसैलाई चाहिँ के भनिन्छ भन, यसैलाई चाहिँ के भनिन्छ? हेट्रोसिस्ट भनिन्छ है। यदि बुवा भन्दा बच्चा चाहिँ चलाख भयो भने त्यसलाई के भनिन्छ? हाइब्रिड भिगर। और यसैलाई चाहिँ के भनिन्छ? हेट्रोसिस्ट भनिन्छ। के भनिन्छ भन? हेट्रोसिस्ट भनिन्छ है। ठिक छ। वान सेकेन्ड, वान सेकेन्ड, म फेरि भन्छु। हेर त, यसको चाहिँ प्रोसेसमा हेर, मैले चाहिँ एउटा कन्स्टिट्युसनको एउटा चाहिँ के गरेँ, प्लान्ट लिए, अर्को चाहिँ कन्स्टिट्युसनको प्लान्ट लिए, दुवैलाई चाहिँ के गरे भन, दुवैलाई चाहिँ के गरे, क्रस गराए। क्रस गराइसकेपछि जुन चाहिँ प्लान्ट या अर्गेनिजम अब्टेन्ड हुन्छ, यो भनेको चाहिँ के हुन्छ? जेनेटिकली मोडिफाइड हुन्छ। के हुन्छ भन? जेनेटिकली मोडिफाइड हुन्छ। र यसलाई चाहिँ के भनिन्छ भन? हाइब्रिड भनिन्छ। के भनिन्छ भन? हाइब्रिड भनिन्छ। के भनिन्छ? हाइब्रिड भनिन्छ है। ठिक छ। र सुन यता है, सुन यता है। र यो हाइब्रिडको धेरैवटा फाइदाहरू छन् है, टन्नै फाइदाहरू छन्। एउटा कि यसमा जुन क्यारेक्टरहरू आउँछ, स्ट्रङ क्यारेक्टरहरू आउँछ है। यानि कि सपोज हामी डेली लाइफमा ह्युमनलाई हेर्ने हो भने यदि मतलब इन्टरकास्ट म्यारेज गर्यो भने है, इन्टरकास्ट म्यारेज गर्यो भने चाहिँ के हुन्छ भन, यदि केटी भयो भने, बेबी चाइल्ड यदि डटर भयो भने त्यो धेरै नै ब्युटिफुल हुन्छ होइन। यदि मेल भयो भने है, मेल भयो भने त्यो धेरै नै ह्यान्डसम हुन्छ। अर्को भनेको तिनीहरू चाहिँ उनीहरूको आइक्यू लेभल धेरै नै हाई हुन्छ, इन्टेलिजेन्ट हुन्छ है, क्लेभर हुन्छ है, बुझ्यौ नि, त्यस्तो टाइपको हुन्छ है। ल, अब त्यसपछि म फेरि यसलाई चाहिँ के गर्छु, रिपिट गर्छु है। त्यसो भए भन, the process of obtaining के भन, hybrid varieties of crops by crossing two plants of के भन, डिसिमिलर जेनेटिक कन्स्टिट्युसनलाई के भनिन्छ? हाइब्रिडाइजेसन भनिन्छ। के भनिन्छ भन? हाइब्रिडाइजेसन भनिन्छ है। हाइब्रिडाइजेसनबाट जुन अफ स्प्रिङ बन्छ त्यो भनेको चाहिँ कस्तो हुन्छ? स्ट्रङ अफ स्प्रिङ बन्छ है। के भन्छ? स्ट्रङ अफ स्प्रिङ बन्छ। त्यस्तोलाई के भनिन्छ? हाइब्रिड भिगर। अर चाहिँ के भनिन्छ? हेट्रोसिस भनिन्छ है। सोध्छ सुपेरियोरिटी अफ स्प्रिङ ओभर चाहिँ के भनिन्छ भन है, के भनिन्छ भन? हेट्रोसिस भनिन्छ है। मेरो बाबुहरू भन त, हेर त, एउटा चाहिँ प्लान्टलाई अर्को प्लान्टसँग यहाँ हाइब्रिडहरू चाहिँ के हुन्छ? अब्टेन्ड हुन्छ। के हुन्छ भन? अब्टेन हुन्छ। This is all about the के भन, this is all about the के भन, हाइब्रिडाइजेसन। के भन? हाइब्रिडाइजेसन। ठिक छ। अब सुन त है, अब त्यसपछि हामी चाहिँ के पढ्छौँ भन, हाइब्रिडाइजेसन पढ्छौँ। भन त, how many types of hybridization तिमीले पढ्छौ है। खासमा यसको डेफिनेसन चाहिँ तिमीहरूको इक्जाममा चाहिँ सोधेको छ, त्यही भएर यो चाहिँ पढाउनु परिरहेको छ है। भन ल, सुन त है, टाइप्स अफ हाइब्रिडाइजेसन भनेको हामीले यसलाई धेरै टाइपमा चाहिँ क्लासिफाई गर्न सक्छौँ, तर हामी चाहिँ के गर्छौँ भने यसलाई जेनरली जुन जुन चाहिँ इम्पोर्टेन्ट छ त्यो हिसाबले पढिरहेको छौँ है। सबभन्दा अगाडि आऊ के भन, इन्ट्राभेराइटल। के भन? इन्ट्राभेराइटल है। सुन यता, सुन यता है। सबभन्दा अगाडि चाहिँ म तिमीहरूलाई दुईवटा टर्मलाई चाहिँ के गर्छु भन, दुईवटा टर्मलाई चाहिँ यहाँ क्लियर गर्छु है। एउटा भनेको चाहिँ के हुन्छ भन, इन्ट्रा भन्ने स्पेसिस, एउटा भनेको टर्म हुन्छ इन्ट्रा, अर्को भनेको चाहिँ के हुन्छ भन, इन्टर हुन्छ। के हुन्छ भन? इन्टर हुन्छ है। यदि कतै पनि तिमीले इन्ट्रा भन्ने टर्म देख्यो भने है, इन्ट्रा भनेको चाहिँ विदिन सेम, इन्ट्रा भनेको चाहिँ के हुन्छ भन, विदिन सेम है। के भन? विदिन सेम है। तर इन्टर भनेको चाहिँ के भन, बिट्विन टु डिफरेन्ट है। के भन? बिट्विन टु है, बिट्विन टु भनेर सम्झ, बिट्विन टु डिफरेन्ट भनेर सम्झ है। यो चाहिँ दुईवटा कुरा चाहिँ दिमागमा राख्यो भने यो लाइफ लङ तिमीहरूलाई चाहिँ के हुन्छ, काम लाग्छ है। सबभन्दा अगाडि आऊ चाहिँ के भन, इन्ट्राभेराइटल। के भन? इन्ट्राभेराइटल है। त इन्ट्राभेराइटल भनेको के हो मलाई भन, what is intravarietal भन त, what is intravarietal?
What is intra varietal भन। इन्ट्रा भेराइटल है, फेरि गुड है, सुन त, सुन त है, सुन त है। यो भनेको चाहिँ के हो? क्रस बिट्विन है, क्रस बिट्विन के भन? सेम भेराइटी है। क्रस बिट्विन चाहिँ के भन? सेम भेराइटीलाई चाहिँ के भनिन्छ? इन्ट्रा है। क्रस बिट्विन चाहिँ के भन? सेम भेराइटी है। क्रस बिट्विन के भन? सेम भेराइटिज अफ चाहिँ के भन? प्लान्टलाई चाहिँ के भनिन्छ? सेम भेराइटिज अफ प्लान्टलाई चाहिँ के भनिन्छ भन? इन्ट्रा भेराइटल भनिन्छ है। के भनिन्छ भन? इन्ट्रा भेराइटल भनिन्छ है। त्यसो भए भन, इन्टर भेराइटल भनेको चाहिँ के हो है? इन्टर भेराइटल भन। इन्टर भेराइटललाई चाहिँ के भनिन्छ? इन्ट्रा स्पेसिफिक भनिन्छ है। के भनिन्छ भन? इन्ट्रा स्पेसिफिक भनिन्छ है। त्यसो भए भन त, यो भनेको चाहिँ के हो भन? विदिन सेम स्पेसिस है। क्रस बिट्विन के भन? विदिन the चाहिँ के भन? सेम स्पेसिस है। विदिन the के भन? सेम स्पेसिसलाई के भनिन्छ भन? इन्टर भेराइटल भनिन्छ है। आइओएममा सोधेको क्वेसन चाहिँ यही हो है, बुझ्यौ नि? त्यसमा चाहिँ इन्ट्रा स्पेसिफिक भन्ने अप्सन थिएन है, त्यसमा चाहिँ इन्टर भेराइटल भन्ने अप्सन थियो र त्यहाँ चाहिँ भेराइटी भन्ने थिएन है। याद गरिराख, बिट्विन टु भेराइटी हुन्छ नि है, त्यो चाहिँ थिएन है। ठिक छ, विदिन the same species है, विदिन the same स्पेसिसलाई चाहिँ के भनिन्छ भन? इन्ट्रा स्पेसिफिक भनिन्छ है। अर्को भनेको चाहिँ के भन? इन्ट्राजेनेरिक अर इन्टर स्पेसिफिक, यो भन। इन्ट्राजेनेरिक अर चाहिँ के भन? इन्टर स्पेसिफिक है। भन है, भन त भन, इन्ट्राजेनेरिक अर चाहिँ के भन? इन्टर स्पेसिफिक है। हाइब्रिडाइजेसन बिट्विन के भन? टु डिफरेन्ट स्पेसिस है। मेरो बाबुहरू भन त, hybridization between two different species of two of के भन? सेम जिनस है। अफ the चाहिँ के भन? सेम जिनसलाई चाहिँ के भनिन्छ भन? सेम जिनसलाई के भनिन्छ? इन्ट्राजेनेरिक अर इन्टर स्पेसिफिक भनिन्छ। के भनिन्छ भन? इन्टर स्पेसिफिक भनिन्छ है। ठिक छ, ल सुन है, एउटा क्वेसनको अझै एन्सर देऊ। इन्टरजेनेरिक भनेको चाहिँ के हो है? हाइब्रिडाइजेसन अफ अर्गानिजम बिट्विन के भन? टु डिफरेन्ट जेनेरा है। बिट्विन चाहिँ के भन? टु डिफरेन्ट जेनेरालाई चाहिँ के भनिन्छ? जेनेरालाई चाहिँ के भनिन्छ? निटमा सोधेको क्वेसन हो। एउटा कुरा मलाई भन त, इन्टरकास्ट म्यारेज is भन। इन्टरकास्ट म्यारेज is है, इन्टरकास्ट म्यारेज is भन है। जुन चाहिँ इन्टरकास्ट म्यारेज हुन्छ त्यो भनेको चाहिँ यसमध्ये कुन हो? कुन टाइप्स अफ हाइब्रिडाइजेसन हो है? यो चाहिँ तिमीहरूको निटमा सोधेको क्वेसन हो। भन, जुन इन्टरकास्ट म्यारेज हुन्छ त्यो भनेको चाहिँ के हो? इन्टर भेराइटल हो है। ह्युमन के हो भन? इन्टर भेराइटल हाइब्रिडाइजेसन हो है। के भन? इन्टर भेराइटल हाइब्रिडाइजेसन है। अर्को क्वेसन सोधेको क्वेसन हो, which of the following is the most commonly use in the crop improvement है। भन त, most commonly use in crop improvement भनेर सोधेको क्वेसन हो है। भन त, मोस्ट कमनली युज इन चाहिँ के भन? क्रप इम्प्रुभमेन्ट भनेर सोध्छ, के हुन्छ एन्सर भन? इन्टर भेराइटल हाइब्रिडाइजेसन है। के भन? Intervarietal hybridization. This is all about the के भन? टाइप्स अफ हाइब्रिडाइजेसन है। यति नै हो है, यति नै हो जान्नुपर्ने के भन? टाइप्स अफ हाइब्रिडाइजेसनबाट।
ल सुन त है, ठिक छ। अब चाहिँ हामी चाहिँ के पढ्छौँ भन, अब चाहिँ यसलाई म फेरि एकचोटि चाहिँ के गरिदिन्छु, रिपिट गरिदिन्छु। त्यसपछि हामी चाहिँ प्रोसेस अफ हाइब्रिडाइजेसन पढ्छौँ है। सबभन्दा अगाडि आउ चाहिँ के भन, इन्ट्रा, इन्ट्रा भनेको विदिन सेम है, विदिन के भन सेम ग्रुप है भन। इन्टर भनेको चाहिँ के भन बिट्विन टु डिफरेन्ट ग्रुप है। सबभन्दा अगाडि आउ के भन इन्ट्रा भेराइटल है, कुन भेराइटल भन इन्ट्रा भेराइटल है। Cross between same varieties of के भन सेम भेराइटिज अफ प्लान्टलाई चाहिँ के भनिन्छ इन्ट्रा भेराइटल भनिन्छ। के भनिन्छ भन इन्ट्रा भेराइटल भनिन्छ है। अर्को भनेको चाहिँ के हुन्छ इन्टर भेराइटल, और यसलाई के भनिन्छ इन्ट्रा स्पेसिफिक। यो चाहिँ दुवै इम्पोर्टेन्ट छ है। अप्सनमा चाहिँ के भनिदिन्छ भन विदिन सेम स्पेसिस भनिदिन्छ, तर अप्सनमा चाहिँ के हुन्छ भन इन्टर भेराइटल हुन्छ। अब तिमीले डिफरेन्ट भेराइटी भन्न खोज्न थाल्छौ, त्यहाँ चाहिँ अप्सनमा हुँदैन है, याद राखिराख। यसको बेस्ट इक्जाम्पल भनेको ह्युमनमा जुन इन्टर कास्ट म्यारेज हुन्छ त्यो भनेको चाहिँ के हो इन्टर भेराइटल, और के भन इन्ट्रा स्पेसिफिक, के भन इन्ट्रा स्पेसिफिक है। सोध्छ इक्जाममा which of the following type of hybridization is most commonly is used in crop improvement भनेर सोध्छ, के हुन्छ एन्सर भन इन्ट्रा स्पेसिफिक और इन्टर भेराइटल है। इन्टर भेराइटल नै सोध्छ, याद गरिराख है, इन्ट्रा स्पेसिफिक भन्ने सोध्दैन है, ठिक छ। ल है इन्ट्राजेनेरिक है, इन्ट्राजेनेरिक और चाहिँ के भन इन्टर स्पेसिफिक है, between two different species of the के भन सेम जिनसलाई के भनिन्छ भन इन्ट्राजेनेरिक और इन्टर स्पेसिफिक। त्यसो भए भन हाइब्रिडाइजेसन बिट्विन टु डिफरेन्ट जेनरालाई चाहिँ के भनिन्छ इन्टरजेनेरिक भनिन्छ। के भनिन्छ भन इन्टरजेनेरिक भनिन्छ है। अब त्यसपछि हामी चाहिँ के पढ्छौँ भन प्रोसेस अफ हाइब्रिडाइजेसन पढ्छौँ। के पढ्छौँ भन प्रोसेस अफ हाइब्रिडाइजेसन है। सबभन्दा अगाडि चाहिँ हामीले चाहिँ के गर्छौँ भन हाइब्रिडाइजेसनमा प्यारेन्ट्स सेलेक्सन गर्छौँ। के गर्छौँ भन प्यारेन्ट्स सेलेक्सन है। जुन जुन प्यारेन्ट्सहरू के हुन्छ भन स्ट्रङ्गर हुन्छ है, के हुन्छ भन स्ट्रङ्गर क्यारेक्टर हुन्छ, तिनीहरूलाई चाहिँ के गर्छौँ कल्टिभेट गर्छौँ है। र के गर्छौँ भन एन्ड सेल्फिङ गर्छौँ। के गर्छौँ भन सेल्फिङ गर्छौँ है। भन त सेल्फिङ गर्नुको मेन सिग्निफिकेन्स भनेको चाहिँ के हो होमोजाइगस प्रोडक्सनको लागि। के को लागि भन होमोजाइगस प्रोडक्सनको लागि है। त्यसपछि अर्को चाहिँ के छ भन अर्को चाहिँ emasculation, very very important question. यो पनि तिमीहरूको इक्जाममा चाहिँ सोधेको क्वेसन हो है, सोधेको क्वेसन हो। Which of the following is the method of hybridization भनेर अप्सनमा इम्यास्कुलेसन भनेर दिएको थियो। आइओएम को क्वेसन छ, गएर पल्टाएर हेर्नु। भन त इम्यास्कुलेसन भनेको के हो, मैले चाहिँ तिमीलाई पढाइसकेको छु भन। भेरी गुड है। रिमुभल अफ चाहिँ के भन एन्थर है। मेरो बाबुहरू भन त रिमुभल अफ चाहिँ के भन एन्थर और चाहिँ के भन स्टामिन है। रिमुभल अफ एन्थर और चाहिँ स्टामिन अफ पोलेन ग्रेनलाई चाहिँ के भनिन्छ भन पोलेन ग्रेनलाई चाहिँ के भनिन्छ इम्यास्कुलेसन भनिन्छ। के भनिन्छ इम्यास्कुलेसन भनिन्छ है। मेरो बाबुहरू भन त, मेरो बाबुहरू भन, यदि त्यहाँबाट एन्थर निकाल्यो भने सेल्फ पोलिनेसन हुन्छ त हुँदैन। त्यसो भए भन त इम्यास्कुलेसन को पर्पोज चाहिँ के हो भन प्रिभेन्ट सेल्फ पोलिनेसन है। के पोलिनेसन भन प्रिभेन्ट सेल्फ पोलिनेसन। यदि सेल्फ पोलिनेसन भएन भने त्यसमा चाहिँ के हुन्छ भन क्रस पोलिनेसन हुन्छ है। त क्रस पोलिनेसन भनेको चाहिँ के हो हाइब्रिडाइजेसन हो। के भन हाइब्रिडाइजेसन है। अर्को प्रोसेस भनेको चाहिँ के भन ब्यागिङ एन्ड के भन ट्यागिङ है। त्यसलाई चाहिँ के गर्ने भन त्यो फुललाई ब्याग गरिदियो भने है बाहिरको पोलेन ग्रेन आएर त्यसलाई के गर्न सक्छ, के गर्न सक्दैन भने है। ट्यागिङ भनेको चाहिँ के हो लेबलिङ हो। के हो भन लेबलिङलाई चाहिँ के गरिन्छ, लेबलिङलाई के भनिन्छ भन ट्यागिङ भनिन्छ है। लेबलिङमा चाहिँ के गर्छौँ हामीले भन डेट अफ पोलिनेसन लेख्छौँ है। के लेख्छौँ भन डेट अफ पोलिनेसन है, कहिले चाहिँ पोलिनेसन भएको थियो है। ठिक छ, डेट अफ पोलिनेसन लेख्छौँ है। अर्को भनेको डेट अफ के भन इम्यास्कुलेसन लेख्छौँ। के लेख्छौँ भन? डेट अफ इम्यास्कुलेसन लेख्छौँ, ठिक छ। अर्को भनेको चाहिँ के लेख्छौँ भन? नेम अफ क्रस लेख्छौँ है। यो चाहिँ निटमा सोधेको क्वेसन हो है, तिमीहरूको नेपालको लागि चाहिँ यो चाहिँ इम्पोर्टेन्ट छैन है, ठिक छ। अब त्यसपछि आऊ केमा? क्रसिङ है। के गर्छौँ? क्रसिङ गर्छौँ है। त क्रसिङ चाहिँ कसरी गर्छौँ भन, सबभन्दा अगाडि चाहिँ डिजायर्ड क्यारेक्टरलाई चाहिँ हामी चाहिँ के गर्छौँ? सेलेक्ट गर्छौँ है। डिजायर्ड क्यारेक्टर is के भन? सेलेक्टेड है। Desired character is selected and crossing is के भन? डन है। त क्रस गरिसकेपछि मेरो बाबुहरू भन त के के अब्टेन्ड हुन्छ भन? F1 hybrid obtained हुन्छ। के भन? F1 hybrid obtained हुन्छ है। This is all about the के भन? प्रोसेस अफ हाइब्रिडाइजेसन है। यही नै प्रोसेस अफ के हो? हाइब्रिडाइजेसन हो। वान सेकेन्ड फेरि भन, प्रोसेस अफ हाइब्रिडाइजेसनमा सबभन्दा अगाडि हामी के गर्छौँ? प्यारेन्ट्सको सेलेक्सन गर्छौँ। प्यारेन्ट्सको सेलेक्सन गरेपछि त्यसलाई चाहिँ के गर्छौँ? कल्टिभेट गर्छौँ र सेल्फिङ गराउँछौँ। के को लागि भन? होमोजाइगस अब्टेनको लागि। त्यसपछि हामी चाहिँ के गर्छौँ? इम्यास्कुलेसन यानि कि removal of anther of pollen ग्रेनलाई के भनिन्छ भन? इम्यास्कुलेसन भनिन्छ है। त पोलेन ग्रेन हटाइदियो भने त्यहाँ सेल्फ पोलिनेसन हुन्छ त? हुँदैन। यदि सेल्फ पोलिनेसन भएन भने त्यहाँ के हुन्छ? क्रस पोलिनेसन हुन्छ है। अर्को भनेको चाहिँ के भन? ब्यागिङ एन्ड के भन? ट्यागिङ। ट्यागिङ भनेको के हो? लेबलिङ हो। लेबलिङमा के गरिन्छ? डेट अफ पोलिनेसन लेखिन्छ, इम्यास्कुलेसन र नेम अफ क्रस लेखिन्छ है। त्यसो भए पर त्यसपछि चाहिँ के हुन्छ? क्रसिङ हुन्छ। डिजायर्ड क्यारेक्टरलाई चाहिँ हामी के गर्छौँ? सेलेक्ट गर्छौँ र क्रसिङ गराउँछौँ र के हुन्छ? F1 हाइब्रिडहरू अब्टेन्ड हुन्छ। This is the process of के भन? हाइब्रिडाइजेसन, ठिक छ। ल सुन, जुन अघि हामीले इन्टरजेनेरिक हाइब्रिडाइजेसन पढ्यौँ नि, त्यसको चाहिँ चार पाँचवटा इक्जाम्पलहरू चाहिँ तिमीहरूलाई मैले पढाइन भने तिमीहरूको क्वेसन चाहिँ छुट्न सक्छ है, ठिक छ। ल हेडिङ बनाऊ के भन? इन्टरजेनेरिक हाइब्रिडाइजेसन भनेर है। के बनाऊ भन? इन्टरजेनेरिक हाइब्रिडाइजेसन है। सुन त है, सुन त, यसको चाहिँ के छ भन? इक्जाम्पलहरू छ है। यो चाहिँ इक्जाम पोइन्ट अफ भ्यूले चाहिँ के छ? डाइजेसन है। कुन हाइब्रिडाइजेसन भन? इन्टरजेनेरिक चाहिँ के भन? हाइब्रिडाइजेसन है। सुन त, सबभन्दा अगाडि आऊ, सबभन्दा अगाडि आऊ एक नम्बरमा है, एक नम्बरमा है। राफेनस, राफेनस त थाहा छ नि, राफेनस भनेको मुला is cross with के भन? ब्रासिका है। यो क्रस गरिसकेपछि के अब्टेन हुन्छ? भेरी भेरी इम्पोर्टेन्ट क्वेसन, आइओएममा सोधेको क्वेसन है। दुई नम्बरमा मैले तिमीलाई पढाउँछु है, यो नाम चाहिँ सोचिराख है। दुई नम्बरमा ट्रिटिकम है, के भन? ट्रिटिकम is crossed with है, ट्रिटिकम is crossed with के भन? सिकाले है, के भन? सिकाले। यसबाट चाहिँ अब्टेन जुन प्लान्ट हुन्छ, हाइब्रिड हुन्छ, त्यसको नाम भन, ठिक छ। तिन नम्बरमा है भन्दै जाऊ, ब्रिन्जल एन्ड टोमेटो, के भन? ब्रिन्जल एन्ड चाहिँ के भन? टोमेटो है। ब्रिन्जल एन्ड टोमेटोलाई क्रस गरिसकेपछि के अब्टेन हुन्छ है। चार नम्बरमा त्यो हाइब्रिडको नाम भन्ने हो है, पोट्याटो, यो चाहिँ मैले पढाइसकेको छु है। When the potato is crossed with के भन? टोमेटो है। When potato is crossed with tomato then hybrid is called है, ठिक छ। पाँच नम्बरमा है, पाँच नम्बरमा है, पाँच नम्बरमा when sugar cane, sugar cane थाहा छैन? भेरी गुड है। When sugar cane is के भन? Sugar cane is crossed with के भन? सोरघम है, के भन? सोरघम। यसको हाइब्रिडको नाम भन। भेरी भेरी इम्पोर्टेन्ट, यो सबै तिमीहरूको इक्जाममा सोधेको क्वेसन हो, भन है। Very good. राफेनस यदि ब्रासिकासँग चाहिँ तिमीले क्रस गरायो भने यसको हाइब्रिडलाई के भनिन्छ? राफेनो, के भनिन्छ भन? राफेनो ब्रासिका भनिन्छ। भेरी गुड दिया है। राफेनो चाहिँ के भन? ब्रासिका भनिन्छ है। के भनिन्छ? रेफेनो ब्रासिका। भन त ट्रिटिकम is crossed with के भन? सेकेल, यसलाई के भनिन्छ भन?
ट्रिटिकेल भनिन्छ। भेरी गुड है, के भन? ट्रिटिकेल। यो चाहिँ तिमीहरूको आइओएममा सोधेको क्वेसन हो है। ब्रिन्जल is crossed with चाहिँ के भन? Tomato. What is the product? बोलो। ब्रोम्याटो। भेरी गुड है, के भन? ब्रोम्याटो है। त्यसो भए भन, पोट्याटो is crossed with के भन? टोमेटो। यो त सबलाई थाहा होला। भेरी गुड है, के भनिन्छ भन? पोम्याटो भनिन्छ है। के भनिन्छ भन? पोम्याटो भनिन्छ है। त्यसो भए भन, sugar cane is crossed with के भन? सोर्घम है। यसलाई चाहिँ के भनिन्छ? सोर्घम can भनिन्छ है। के भनिन्छ भन? सोर्घम can भनिन्छ। This is all about the के भन इन्टरजेनेरिक चाहिँ के भन हाइब्रिडाइजेसन है। यो तिनटै इक्जाममा चाहिँ तिमीहरूको सोधेको क्वेसन हो, भेरी भेरी इम्पोर्टेन्ट। ठिक छ, ल सक्यो है, यति हो है। लास्टमा हामी चाहिँ के पढ्छौँ भन फर्मेन्टेसन टेक्नोलोजी पढ्छौँ है। कसैले फर्मेन्टेसन टेक्नोलोजी यसभन्दा अगाडि पढेछ भने हात उठाऊ। फर्मेन्टेसन टेक्नोलोजी पढेछौ कि पढाउन पर्छ भन छिटो। फर्मेन्टेसन टेक्नोलोजी भन त। हेलो हेलो भन छिटो, पढाउनु पर्दैन भने म स्किप गर्छु, अरू पढाउँछु। पढाएछ कि छैन? ल सुन त है, सुन त, यसबाट पनि धेरै धेरै इम्पोर्टेन्ट क्वेसन सोध्छ है। सुन त, सबभन्दा अगाडि आऊ के भन फर्मेन्टेसन टेक्नोलोजी भनेको चाहिँ के हो है? The process of obtaining alcohol है, the process of obtaining के भन एल्कोहल है, प्रोसेस अफ के भन अब्टेनिङ है, process of obtaining alcohol from चाहिँ के भन, फ्रम चाहिँ इस्टलाई चाहिँ के भनिन्छ भन, फ्रम इस्टलाई चाहिँ के भनिन्छ? फर्मेन्टेसन टेक्नोलोजी भनिन्छ है। Or simply the technology of के भन एल्कोहल एन्ड चाहिँ के भन इस्टलाई चाहिँ के भनिन्छ? फर्मेन्टेसन टेक्नोलोजी भनिन्छ। त्यसो भए भन the study of production of वाइनलाई चाहिँ के भनिन्छ है? भन त the study of production of चाहिँ के भन वाइन भन त बाबुहरू। The study of production of चाहिँ के भन वाइनलाई चाहिँ के भनिन्छ? इनोलोजी भनिन्छ है। कुनोलोजी भन? इनोलोजी भनिन्छ है। त्यसो भए भन which of the following is the most important and most extensively used microorganism in fermentation technology भनेर सोध्छ। भन which of the following is the most important है, which of the following is the most important है, which of the following is the के भन most important and extensively है, most important and के भन extensively used microorganism है, used के भन microorganism in चाहिँ के भन फर्मेन्टेसन टेक्नोलोजी भनेर सोध्छ। के हुन्छ एन्सर भन? इस्ट हुन्छ। के हुन्छ एन्सर भन? इस्ट है। र सबभन्दा कमनली युज्ड हुने चाहिँ के हो भन, कुन इस्टको स्पेसिस हो भन? सेक्रोमाइसिस है। के भन? सेक्रोमाइसिस सेरिभेसी है। के भन? सेक्रोमाइसिस सेरिभेसी है। के भन? सेरिभेसी है। यो पनि तिमीहरूको इक्जाममा चाहिँ सोधेको क्वेसन है। सुन त, एउटा कुरा मलाई भन त, इस्टको कतिवटा टाइप्स हुन्छ भनेर सोध्छ। ए बोल, how many types of yeast are found? Very good है। कतिवटा इस्ट हुन्छ भन, कतिवटा इस्ट हुन्छ? ल सुन त है, सुन त है। खासमा चाहिँ फर्मेन्टेसन टेक्नोलोजीमा है, फर्मेन्टेसन टेक्नोलोजीमा हामीले दुईवटा टाइप्स अफ इस्ट पढ्छौँ है। कतिवटा भन? दुईवटा है। एउटा भनेको चाहिँ के हुन्छ भन? बेकर्स इस्ट हुन्छ है। के हुन्छ भन? बेकर्स इस्ट है। कुन इस्ट भन? बेकर्स इस्ट है। अर्को भनेको चाहिँ के हुन्छ भन? ब्रिवर्स इस्ट हुन्छ है। यो पनि तिमीहरूको इक्जाममा चाहिँ सोधेको क्वेसन हो है। इस्ट is used in भनेर अप्सन ए मा बेकर इन्डस्ट्री, अप्सन बी मा ब्रिवर्स इन्डस्ट्री। भन के हुन्छ एन्सर?
ए बोल है, इस्ट is used in भनेर सोध्छ। Option A baker industry, option B के भन ब्रुइङ इन्डस्ट्री। भन के हुन्छ एन्सर? बोथ हुन्छ। भेरी गुड है। बेकर्स इस्ट भनेको चाहिँ कहाँ हुन्छ भन, जुन तिमीले पाउरोटी खान्छौ ब्रेडलाई फुलाउनको लागि युज हुन्छ है। अर्को भनेको ब्रुइङ इस्ट, यो भनेको चाहिँ के को लागि युज हुन्छ भन, एल्कोहलको लागि। के को लागि भन? एल्कोहलको लागि। त्यसो भए भन fermentation technology is option A aerobic है, अप्सन ए एरोबिक है, अप्सन ए के भन aerobic process, option B anaerobic process. भन के हुन्छ answer? Anaerobic process. Very good है। यो पनि तिमीहरूको इक्जाममा चाहिँ सोधेको क्वेसन हो है। यहाँ हेर त, यसलाई चाहिँ अक्सिजनलाई के गरिएको छ? माइनस गरिएको छ, यानि कि चाहिँ के भन एब्सेन्स अफ चाहिँ के भन अक्सिजन है, एब्सेन्स अफ के भन अक्सिजन है। फर्मेन्टेसन टेक्नोलोजीमा के गरिन्छ? सुगरलाई इस्टसँग एनएरोबिक कन्डिसनमा, ए बोल बोल कुन कन्डिसन भन, एनएरोबिक कन्डिसनमा चाहिँ के गरिन्छ? गराइन्छ है। त एनएरोबिक कन्डिसनमा ट्रिट गराउँदाखेरि चाहिँ के अब्टेन्ट हुन्छ भन, कार्बन डाइअक्साइड प्लस चाहिँ के भन एल्कोहल अब्टेन्ट हुन्छ है। जुन यो कार्बन डाइअक्साइड छ, यो कार्बन डाइअक्साइड केमा युज हुन्छ भन, यो कार्बन डाइअक्साइड के को लागि युज हुन्छ? बेकिङको लागि युज हुन्छ है। के को लागि युज हुन्छ भन, बेकिङको लागि युज हुन्छ। यो पनि तिमीहरूको इक्जाममा चाहिँ सोधेको क्वेसन हो। केमा सोधेको क्वेसन हो? इक्जाममा सोधेको क्वेसन हो है। एउटा कुरा मलाई भन त, यसमा चाहिँ इनर्जी रिलिज हुने कि नहुने भन, यसमा इनर्जी रिलिज हुने कि नहुने? ए बोल न, यसमा इनर्जी रिलिज हुन्छ। यो प्रोसेसलाई के भनिन्छ? एक्जोथर्मिक प्रोसेस भनिन्छ। भेरी भेरी इम्पोर्टेन्ट क्वेसन, तिमीहरूको इक्जाममा चाहिँ सोधेको क्वेसन हो। ठिक छ, एकचोटि म फेरि चाहिँ के गर्छु, यसलाई रिपिट गर्छु है। The process of obtaining के भन एल्कोहल फ्रम इस्टलाई चाहिँ के भनिन्छ? फर्मेन्टेसन टेक्नोलोजी भनिन्छ है। भन all technology of alcohol and इस्टलाई चाहिँ के भनिन्छ? फर्मेन्टेसन टेक्नोलोजी भन्छ। भन त प्रोडक्सन अफ वाइनलाई के भनिन्छ? इनोलोजी भनिन्छ। के भनिन्छ? मिनोलोजी भनिन्छ है। Most important and extensively use micro organism is भनेर सोध्छ, के हुन्छ एन्सर भन? इस्ट हुन्छ है। इस्टको पनि कुनै स्पेसिस भन, सेक्रोमाइसिस सेरिभेसी। के भन? सेक्रोमाइसिस के भन? सेरिभेसी है। त्यसो भए भन मेरो बाबुहरू, भन त how many types of yeast are there भनेर सोध्छ है। कतिवटा टाइप्स भन? दुईवटा। एउटा भनेको बेकर इस्ट है, केकमा युज हुन्छ? प्रोडक्सन अफ ब्रेडमा। अर्को भनेको चाहिँ के हुन्छ? ब्रुअर्स इस्ट। यो भनेको चाहिँ कहाँ युज हुन्छ भन? एल्कोहलको प्रोडक्सनमा है। त्यसो भए भन सुगरलाई कोसँग ट्रिट गराइन्छ? इस्टसँग। इन कुन कन्डिसन? एनएरोबिक कन्डिसन, यानि कि एब्सेन्स अफ अक्सिजनमा के के बनाउँछ? एल्कोहल प्लस के भन? कार्बन डाइअक्साइड है। यो सेम क्वेसन तिमीहरूको केमिस्ट्रीमा पनि सोधेको क्वेसन हो है। यहाँ चाहिँ ग्लुकोजको ठाउँमा चाहिँ के हुन्छ? C6H12O6 plus चाहिँ के हुन्छ? इस्ट। उसले चाहिँ के दिन्छ? कार्बन डाइअक्साइड प्लस चाहिँ के दिन्छ? दारू, यानि कि C2H5OH दिन्छ है। इक्जाममा सोधेको क्वेसन हो। यसमा वाटर दिन्छ यहाँ है, र वाटर चाहिँ यसमा हुँदैन, याद गरिराख है। ठिक छ, ल अब यता हेर है। ल अब त्यसको आउ चाहिँ के भन न्युट्रिसनमा है। यसको चाहिँ के भन न्युट्रिसनमा है। सुन यता, सुन यता है, सुन यता, यसको चाहिँ के भन न्युट्रिसनमा है। सुन यता, जुन यसको न्युट्रिसन हुन्छ यो भनेको चाहिँ के हुन्छ? सेप्रोफाइटिक हुन्छ है। मैले तिमीलाई पढाइसकेको छु के हुन्छ भन, सेप्रोफाइटिक हुन्छ। र इस्टको ग्रोथ भनेको चाहिँ कहाँ हुन्छ भन? ग्रोज इन सुगरी मिडियम। ए बोल न बोल, कुन मिडियम? सुगरी मिडियम है। सुन न, जुन यसको जुन प्रोसेस हुन्छ यो प्रोसेस भनेको चाहिँ के हो? एक्जोथर्मिक प्रोसेस हो है। कुन प्रोसेस भन? एक्जोथर्मिक प्रोसेस हो है। एक्जोथर्मिक चाहिँ प्रोसेस भनेको चाहिँ के हुन्छ? हिट is के भन?
रिलिज है। यसमा चाहिँ के हुन्छ भन? हिट is के भन? रिलिज है। भेरी भेरी इम्पोर्टेन्ट क्वेसन, यो पनि तिमीहरूको इक्जाममा सोधेको क्वेसन हो है। भन त, जुन यो चाहिँ फर्मेन्टेसन टेक्नोलोजी छ, यो भनेको चाहिँ कुन कन्डिसनमा हुन्छ भन? एनएरोबिक चाहिँ केमा हुन्छ भन? कन्डिसनमा हुन्छ है। त एनएरोबिक कन्डिसन भनेको चाहिँ के हो? एब्सेन्स अफ के भन? अक्सिजन है। के भन? अक्सिजन है। एउटा कुरा मलाई भन त, जुन यो इस्ट छ, इस्टले चाहिँ कतिवटा इन्जाइम है, इस्टले चाहिँ कतिवटा इन्जाइम चाहिँ प्रोभाइड गर्छ भनेर सोध्छ, के हुन्छ एन्सर भन? इन्भर्टेड एन्ड के भन? जाइमेज है। यदि दुवैमा चाहिँ एउटा चाहिँ अप्सन चाहिँ चुज गर्नु परेमा चाहिँ के चुज गर्ने भन? जाइमेज चुज गर्ने है। सुन यता, जुन यो इन्भर्टेड छ, इन्भर्टेडले चाहिँ के गर्छ? पोलिसेक्राइडलाई है, के भन? पोलिसेक्राइडलाई भन्छ, डाइसेक्राइडलाई चाहिँ केमा कन्भर्ट गर्छ? मोनोसेक्राइडमा कन्भर्ट गर्छ है। इन्भर्टेजले चाहिँ के गर्छ भन? के गर्छ भन? यसले चाहिँ सुक्रोजलाई है, सुक्रोज भनेको चाहिँ के हो? डाइसेक्राइड है। डाइसेक्राइडलाई चाहिँ केमा कन्भर्ट गर्छ? मोनोसेक्राइडमा है। र जाइमेजले चाहिँ के गर्छ भन? जाइमेजले चाहिँ के गर्छ? सुक्रोजलाई चाहिँ के, सुक्रोज भन्छ ग्लुकोजलाई चाहिँ केमा कन्भर्ट गर्छ? एल्कोहलमा कन्भर्ट गर्छ है। मेरो बाबुहरू भन त, यो भनेको चाहिँ के हो? सुक्रोज हो। के भन? सुक्रोज है। सुक्रोजमा चाहिँ कुन इन्जाइम एक्ट गर्छ भन? इन्भर्टेज। के भन? इन्भर्टेज है। इन्भर्टेजले चाहिँ के बनाउँछ? ग्लुकोज प्लस चाहिँ के बनाउँछ भन? फ्रुक्टोज बनाउँछ है। के बनाउँछ भन? ग्लुकोज प्लस चाहिँ के बनाउँछ? फ्रुक्टोज बनाउँछ है। जुन यो ग्लुकोज छ, यो ग्लुकोजमा चाहिँ कुन इन्जाइम एक्ट गर्छ भन? जाइमेज इन्जाइम है। र यसले चाहिँ के बनाउँछ? C2H5OH plus चाहिँ के भन? कार्बन डाइअक्साइड। के भन? कार्बन डाइअक्साइड है। र यो चाहिँ यसलाई चाहिँ के भनिन्छ? इथानल भनिन्छ। के भनिन्छ भन? इथानल भनिन्छ। This is the process of चाहिँ के भन? फर्मेन्टेसन है। यो चाहिँ के हो? प्रोसेस अफ चाहिँ के हो भन? फर्मेन्टेसन है। This is the process of चाहिँ के भन? Fermentation. This is all about the के भन? This is all about fermentation technology. यहाँभन्दा बाहिर क्वेसन चाहिँ बन्दैन, लेखेर राखिहाल। कुनै पनि किताब देखाऊ, यो फर्मेन्टेसन टेक्नोलोजीबाट यहाँभन्दा बाहिर क्वेसन सोधेको छ। टु the point कुराहरू तिमीहरूले सबै पढेको छौ है। वान सेकेन्ड फेरि भन, जुन न्युट्रिसन अफ इस्ट हुन्छ, यो भनेको चाहिँ के हुन्छ? सेप्रोफाइटिक हुन्छ, यानि कि कहाँ बन्छ भन? ग्रोज इन सुगरी मिडियम है। यो प्रोसेसमा चाहिँ के हुन्छ भन? फर्मेन्टेसन प्रोसेसमा हिटको रिलिज हुन्छ, त्यही भएर यसलाई के भनिन्छ? एक्जोथर्मिक प्रोसेस भनिन्छ है। त्यसो भए भन, कुन कन्डिसनमा हुन्छ भन? एनएरोबिक कन्डिसनमा। कुन कन्डिसन भन? Anaerobic condition. मैले यहाँ O2 गरिदिएँ माइनस है। सुक्रोजमा चाहिँ इन्भर्टेज एक्ट गर्यो भने यसले के बनाउँछ? ग्लुकोज प्लस फ्रुक्टोज बनाउँछ। ग्लुकोजमा जाइमेज इन्जाइम एक्ट गर्यो इन the anaerobic condition, यसले इथानल प्लस चाहिँ के बनाउँछ? कार्बन डाइअक्साइड बनाउँछ। This is all about the के भन? This is all about the के भन? प्रोसेस अफ के भन? फर्मेन्टेसन टेक्नोलोजी है। अब त्यसपछि आऊ के भन? एल्कोहोलिक बेभरेज है। यही एल्कोहोलिक बेभरेजलाई चाहिँ के भनिन्छ? दारू भनिन्छ। के भनिन्छ? दारू भनिन्छ है। सुन न मेरो बाबुहरू, सुन त, मार्केटमा जुन एल्कोहोलिक बेभरेज छन् दुईवटा टाइप हुन्छन् है। एउटा भनेको चाहिँ के हुन्छ? फर्मेन्टेड बेभरेज हुन्छ है। एउटा भनेको चाहिँ के हुन्छ भन? फर्मेन्टेड बेभरेज हुन्छ है। कुन बेभरेज भन? फर्मेन्टेड बेभरेज है। अर्को भनेको चाहिँ के हुन्छ भन? डिस्टिल्ड बेभरेज हुन्छ। बाबुहरू भन त, कतिवटा टाइप अफ एल्कोहोलिक बेभरेज हुन्छ भनेर तिमीहरूको इक्जाममा सोध्यो भने के हुन्छ एन्सर भन? दुईवटा। एउटा भनेको फर्मेन्टेड, अर्को भनेको चाहिँ के हुन्छ भन? डिस्टिल्ड बेभरेज हुन्छ है। मेरो बाबु सुन, जुन यो फर्मेन्टेड छ नि, त फर्मेन्टेडको कतिवटा टाइप हुन्छ भन? दुईवटा है। एउटा भनेको तिमीले कमनली राति खाने भनेको चाहिँ के हो? बियर।
अर्को भनेको चाहिँ के भन? वाइन है। बियर र वाइन भनेको चाहिँ के हुन् भन? फर्मेन्टेड बेभरेज है। यो चाहिँ तिमीहरूको इक्जाममा इम्पोर्टेन्ट छैन, तिमीहरूको इक्जाममा चाहिँ क्वेसन सोधेको छ है, बियर कन्टेन्स भनेर how many percent of alcohol भनेर सोध्छ, कति हुन्छ भन? 4 to 8% of के भन? एल्कोहल है। कति हुन्छ बियरमा भन है? 4 देखि 8% हुन्छ। एकजनाले लेखिरहेको छ सर नेपाल आइसमा 6.5% हुन्छ। भेरी गुड, यसकै बिचमा पर्छ है। एक्सपिरियन्स लाग्दैछौ त भाइ है। ल सुन यता, त्यसो भए भन त बियर is obtained from भनेर सोध्छ है। भन त बियर is obtained from भनेर सोध्छ, कहाँबाट अब्टेन्ड हुन्छ भन? जर्मिनेटेड बार्ली ग्रेन्सबाट है। कहाँबाट अब्टेन्ड हुन्छ भन? जर्मिनेटेड बार्ली ग्रेन्सबाट है। त्यसो भए बाबुहरू भन त वाइनमा चाहिँ कति पर्सेन्ट एल्कोहल हुन्छ भन, बोलो वाइनमा चाहिँ कति पर्सेन्ट एल्कोहल हुन्छ? भेरी गुड है। कति हुन्छ भन? 10 टु चाहिँ कति हुन्छ भन? 20% एल्कोहल हुन्छ है। त तिमीले यदि वाइन पनि खाएको छौ, अर्को भनेको बियर पनि खाएको छौ भने थाहा होला तिमीलाई है। के भन? थाहा होला वाइनले चाहिँ बढी लाग्ने गर्दछ है। सुन त, वाइन is obtain from चाहिँ के भन? राइप ग्रेप्स है। वाइन is obtain from के भन? Usually ripe grapes. यो पनि तिमीहरूको इक्जाममा सोधेको क्वेसन हो। अब त्यसपछि आऊ के भन? डिस्टिल्ड बेभरेज है। र डिस्टिल्ड बेभरेजमा चाहिँ के के पर्छ? धेरै कुराहरू पर्छ है। एउटा भनेको चाहिँ के पर्छ भन? एउटा भनेको रम पर्छ, नाम सुनेको छौ? भेरी गुड है। अर्को भनेको चाहिँ के पर्छ भन? ब्रान्डी पर्छ है। के भन? ब्रान्डी है। अर्को भनेको भन, अर्को भनेको विस्की। भेरी गुड है। सब नाम थाहा रहेछ त तिमीहरू है, विस्की। अर्को भनेको चाहिँ के भन? जिन। भेरी गुड है। अर्को भनेको मैले एउटा छुटाउनै नहुने हो, भोडका है। के भन? भोडका है। सुन यता, यो सबैमा चाहिँ के हुन्छ भन? यो सबैमा एल्कोहलको चाहिँ 40 देखि चाहिँ के हुन्छ भन? 60% हुन्छ है। कति हुन्छ भन? 40 देखि चाहिँ के हुन्छ? 60% यसमा एल्कोहल हुन्छ। भन त पो है, भोडका is obtained from भनेर सोध्छ, के हुन्छ एन्सर भन? पोट्याटो। के भन? Potato. This is all about the के भन? एल्कोहोलिक बेभरेज। कुन बेभरेज भन? एल्कोहोलिक बेभरेज है। वान सेकेन्ड, वान सेकेन्ड, फेरि भन, एल्कोहोलिक बेभरेजको कतिवटा टाइप हुन्छ भन? दुईवटा। एउटा भनेको फर्मेन्टेड बेभरेज, अर्को भनेको डिस्टिल बेभरेज। फर्मेन्टेड बेभरेजमा हामीले चाहिँ कतिवटा एल्कोहोलिक बेभरेज पढ्छौँ? दुईवटा। एउटा भनेको चाहिँ के भन? बियर, अर्को भनेको चाहिँ के भन? वाइन है। बियरमा चाहिँ कति पर्सेन्ट एल्कोहल हुन्छ भन? 4 to 8% alcohol हुन्छ भने वाइनमा चाहिँ कति हुन्छ? 10 to 20% है। बियर is obtained from भनेर आइओएममा सोधेको क्वेसन हो। के हुन्छ एन्सर भन? जर्मिनेटेड बार्ली ग्रेन्स है। अरू अप्सनमा वेट ग्रेन पनि हुन सक्छ है। त्यसो भए भन, वाइन is obtained from भनेर सोध्छ, के हुन्छ एन्सर भन? राइप ग्रेप्स है। के भन? राइप ग्रेप्स है। डिस्टिल बेभरेजमा एउटा के पर्छ? रम पर्छ, अर्को भनेको ब्रान्डी, अर्को भनेको विस्की, अर्को भनेको जिन, अर्को भनेको चाहिँ के भन? भोडका। यिनीहरूमा युजुअली चाहिँ के हुन्छ? 40 देखि 60% चाहिँ के हुन्छ? एल्कोहल हुन्छ है। त्यसो भए भन, भोडका is obtained from भनेर सोध्छ, के हुन्छ एन्सर भन? पोट्याटो हुन्छ। के हुन्छ भन? पोट्याटो हुन्छ है। This is all about the के भन? एप्लिकेसन अफ चाहिँ के भन? बोटनी है। This is all about the application of botany. Thank you class.